नमस्कार, म आज तपाईहरुलाई नेपाली ट्रेडिसनल युनिकोड कसरी हाम्रो ल्यापटप कम्प्युटर अथवा डेस्कटप कम्प्युटरमा कसरी इन्स्टल गर्न सकिन्छ भनेर गरेर देखाउन जाँदैछु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम हामीले हाम्रो कम्प्युटरमा चाहिँ युनिकोड फन्ट इन्स्टल गऱ्यौँ भने यहाँनिर चाहिँ ENG र नेपा भनेर चाहिँ दुईटा अप्सन आउँछ। यहाँनिर मैले नेपा चुज गरेँ भने नेपा आउँछ, यहाँनिर युनिकोडको ENG choose गरेँ भने ENG आउँछ। त्यसको लागि हामीले अल्ट र सिफ्ट प्रेस गरेर नेपा र ENG change गर्न सकिन्छ। सर्वप्रथम मैले यो भने, तर यहाँनिर के छैन त, नेपाली युनिकोड रोमनाइज छ तर ट्रेडिसनल छैन भने कसरी डाउनलोड गरेर हामी आफ्नो कम्प्युटरमा यहाँनिर लिएर आउन सकिन्छ भनेर देखाउन जाँदैछु। र सर्वप्रथम तपाईँले क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर एड्रेस बारमा गएर केही सिम्पली google.com गरिदिनुहोस्। google.com गरिसकेपछि यहाँनिर गुगलमा गएर UNICOD Unicode traditional चाहिँ टाइप गरिदिनुहोस्। टाइप गरिदिइसकेपछि यहाँनिर लिस्ट विभिन्न सर्भरमा राखिएका चाहिँ युनिकोडका चाहिँ लिङ्कहरू आउँछन्। जस्तो मैले यहाँनिर फर्स्टमै यसरी क्लिक गरिसके पछाडि यहाँ चाहिँ नेपाली ट्रेडिसनल युनिकोड भनेर यसरी डाउनलोड अप्सन आउँछ। यहाँ मैले डाउनलोडमा क्लिक गरेँ। क्लिक गरिसके पछाडि यो चाहिँ डाउनलोड भइसकेको छ। त्यहाँनिर हामीले यहाँनिर यो एड्रेस बारको जस्ट दाहिनेपट्टि साइडमा डाउनलोड अप्सन छ, यहाँ गएर क्लिक गर्ने बित्तिकै यसरी अहिले रिसेन्ट डाउनलोड गरिएको चाहिँ यहाँ देखाउँछ। त्यसको लागि हामीले यहीँबाट सिधै सो इन फोल्डर गरेर हामी सिधै यसरी आफ्नो लोकेसन फाइल लोकेसन ड्राइभमा जान सकिन्छ। अब यहाँ चाहिँ पहिला नै युनिकोड छ तर रोमनाइज छ भने ट्रेडिसनल अहिले हामीलाई निड छ भने यहाँ ट्रेडिसनल युनिकोडमा चाहिँ मैले यसरी फोल्डरमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यहाँ एउटा नेपाली ट्रेडिसनल भन्ने एउटा फोल्डर देखा पर्छ। त्यो भित्र दुईटा फोल्डर छ, एउटा किबोर्ड लेआउट, एउटा ट्रेडिसनल नेपाली युनिकोड। यो ट्रेडिसनल नेपाली युनिकोड फोल्डरमा चाहिँ क्लिक गरेर यहाँनिर मैले सेटअप EXE, यसलाई हामी एप्लिकेसन पनि भन्छौँ, यसको टाइप चाहिँ एप्लिकेसन हो। यहाँ चाहिँ गएर सेटअपमा क्लिक गरिदिएँ, डबल क्लिक गरिदिएँ भने मैले अब हाम्रो यो चाहिँ कम्प्युटरमा चाहिँ इन्स्टल हुनलाई प्रोसेस भयो। तर प्रोसेस हुनको लागि चाहिँ यहाँनिर लास्टमा चाहिँ टास्क म्यानेजरमा चाहिँ ब्लिङ्किङ देखाइरहेछ। यो ब्लिङ्किङ गरिरहेछ भनेको मतलब यहाँनिर चाहिँ इन्स्टल प्रोसेसमा चाहिँ यस र नो मागिरहेछ। मैले यसमा क्लिक गरिदिएँ। क्लिक गरिदिइसके पछाडि यहाँनिर चाहिँ इन्स्टलेसन is complete, एकदम सक्सेसफुल्ली इन्स्टल भयो। अब यो इन्स्टल भइसकेपछि हामीले चाहिँ यहाँनिर गएर यसरी ट्रेडिसनल युनिकोड लेआउट चाहिँ पाउन सकिन्छ। मैले तपाईँहरूलाई ट्रेडिसनल युनिकोड लेआउट इन्स्टल गरेर देखाएको छु। साथमा अब भयो कि भएन भनेर चेक गर्नको लागि मैले विन्डो प्लस are थिचेर यहाँनिर विनवर्ड रन बक्समा विनवर्ड टाइप गरेर ओके गरिदिइसकेपछि माइक्रोसफ्ट वर्ड खुल्छ। माइक्रोसफ्ट वर्ड खोलिसके पछाडि मैले अल्ट सिफ्टको सहायताले यहाँनिर चाहिँ नेपा बनाएँ। यो चाहिँ कुन फन्ट चल्यो भनेर यहाँ यसरी हेर्न सकिन्छ। फेरि अल्ट सिफ्ट गरिदिनु भने यहाँनिर ट्रेडिसनल आउँछ अथवा चुज गर्न पनि सक्नुहुन्छ। अनि यहाँनिर गएर मैले फन्ट बक्समा गएर चाहिँ मैले कोकिला भन्ने चुज गर्छु, किनभने मङ्गलबडीमा चाहिँ हामीले टाइप गर्न खोजेको चाहिँ सबै अक्षरहरू बराबर टाइप नहुन सक्छ। त्यसको लागि हामीले युनिकोडको पनि कोकिला भन्ने फन्ट चाहिँ मैले चुज गरेँ। अब मैले यहाँनिर यसरी सजिलोसँग टाइप गर्न सक्छु। हेर्नुहोस्, एकदमै सजिलोसँग यसलाई मैले सिलेक्ट गरेँ। यहाँबाट मैले यसलाई अपीमा ठुलो बनाएँ। यसरी चाहिँ सजिलोसँग चाहिँ हामीले युनिकोडलाई आफ्नो कम्प्युटर अथवा ल्यापटप कम्प्युटर अथवा डेस्कटप कम्प्युटरमा चाहिँ सजिलैसँग इन्स्टल गर्न सकिन्छ। हस्, तपाईँहरू पनि आफ्नो कम्प्युटरमा यसरी नै इन्स्टल गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।